अर्ग्यानिक फोहोर, कुहिएका फोहोरहरू पनि हामीले उठाएर चाहिँ नि सफा गऱ्यौँ। सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभियन्ताज्यूहरूलाई सुरुमा धन्यवाद दिन चाहन्छु। हाम्रा नगर प्रहरीलाई धन्यवाद छ। हाम्रा वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो छैन सरसफाइ अभियन्ता धीरेन्द्र शाहज्यूलाई धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ यहाँ, पत्रकार साथीहरूलाई सबैलाई धन्यवाद। हामीले यो एउटा सन्देशनात्मक, प्रचारात्मक यसरी काम गर्नुपर्छ, फोहोर मैला गर्नु हुँदैन भन्ने कार्यक्रम पनि हो। यो सरसफाइ कार्यक्रम त हुँदै हो, नम्बर 1मा सरसफाइ गर्ने हो। साथसाथै यसले चाहिँ ज्ञान पनि दिइराखेको हुन्छ, चेतना पनि छरिराखेको हुन्छ यो कार्यक्रमले। यो यति महत्त्वपूर्ण कार्यक्रम हो। बारम्बार हामी भन्ने गर्छौँ, हाम्रो धरानको मात्रै के कुरा, हाम्रो देश भनौँ न, देश सफा सुग्घर भयो भने स्वस्थ को रहन्छ? हामी रहन्छौँ। इज्जत कसको बढ्छ? हाम्रो बढ्छ। तर हाम्रो सहर, हाम्रो गाउँठाउँ फोहोर छ, यतै फोहोर, उतै फोहोर, यतै कुतो होइन, घिनलाग्दो, उतै गनाउने छ भने मान्छेले हामीलाई मन पराउँदैन होइन। पहिला पहिला दिशा पिसाब पनि हुने गर्थ्यो नि, खुल्ला दिशा हुने गर्थ्यो, पिसाब हुने गर्थ्यो, कति फोहोर थियो। अहिले खुल्ला दिशा पिसाब कसैले गरेको छैन, छ कहीँ कतै होला त्यो होइन, तर धरानमा चाहिँ त्यस्तो छैन जस्तो मलाई लाग्छ। कि छ भने म कहाँ आउनु, जानकारी होइन दिनु होला। त्यसलाई हामी करेक्ट गर्छौँ। दिशा पिसाब गर्नको लागि चर्पी बनाउन नसक्ने मान्छे छ भने हामी चर्पी बनाइदिन्छौँ है। अब हाम्रो अहिले के छ भन्दाखेरि यतै फोहोर उतै फोहोर, थुप्रो फोहोर छ, जिरोमा झरिसकेको छैन। पहिलाभन्दा सुधार भयङ्कर धेरै भयो, तर जिरोमा झरेको छैन। अब दिशा पिसाब जसरी चाहिँ नै होइन, खुला दिशा पिसाब मुक्त सहर हामीले बनाएका छौँ, त्यसरी नै सडकमा फोहोर जुन छ, सडक फोहोर मुक्त सहर पनि हामीले बनाउनुपर्छ। बनाउनु पर्छ कि पर्दैन? त्यो बनाउने जाँगर हामीसँग छ। अरूले चाहिँ नभ्याएको देख्छ, हामीले चाहिँ के साह्रो भ्याएको होइन, के साह्रो भ्याएको तपाईँहरूलाई छक्क पर्छ। ओकाको पाइप तान्नेदेखि लिएर गिट्टी कुट्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर लागु औषध दुर्व्यसन विरुद्ध होइन कराउनेदेखि लिएर सबै सबै कुरा भ्याउनुहुन्छ त छक्क पर्छु म त। फुर्सदिलो मान्छेहरू रहेछौँ यहाँ दुई चारजना होइन कि कसो हो? हो, अरूलाई पनि फुर्सद मिल्नुपर्छ। समाज बनाउने कुरा, देश बनाउने कुरा जहाँ आउँछ फुर्सद निकाल्नुपर्छ, यो चिज। र सबैभन्दा धेरै चाहिँ म नगरवासीबाट के आशा गर्छु भन्दाखेरि तपाईँहरूले आफ्नो घर अगाडिको आँगन मात्रै सफा गरेर हुँदैन, त्यसको अगाडिको सडकको पेटी मात्रै सफा गरेर हुँदैन, सडकको किनारामा होइन झरेको प्लास्टिक, चाउचाउको खोल, रोटीको खोल, त्यस्तो के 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 केहरू, पानीको बोतलहरू, कपडाको टुक्रा टुक्री छ भने त्यो उठाउनु क्या, बिहान उठेर जानु न होइन। घरको फ्लोर मात्रै कति मोप लगाइराख्नु हौ, घर अगाडि हेर्दा चाहिँ घिनलाग्दो छ होइन, घर चाहिँ चिटिक्कको छ, फेरि साह्रो राम्रो छ क्या होइन। है दिनमा छैन 3 चोटि मुख धुने है, सुकिलो मुकिलो आफा अलिकति यहाँनिर सानो मात्रै पनि यसो चाहिँ मैला देखियो, पसिना गनायो भने धोइहाल्नु पर्ने। मान्छे चाहिँ त्यस्तो नक्कले क्या, भएन भएन ब्युटी पार्लर पनि जानुपर्ने। म पनि जाउँ भन्दैछु, यो मेरो गाला अलिकति तर बुढो भइयो पर्दैन है। सिँगार पटार साह्रै राम्रो हुनुपर्ने, गरगहना पनि लाउनु पर्ने, आफ्नो घर अगाडि चाहिँ प्लास्टिकको फोहोर थुप्रिराखेको होइन, आफ्नो घर अगाडिको तपाईँको चाहिँ ड्रेन चाहिँ प्लास्टिकको खोल होइन, सिसाको बोतलले चाहिँ के त ब्लक भइराखेको, त्यहाँबाट चाहिँ लामखुट्टे उत्पन्न भएर लामखुट्टेले टोकिराखेको। यस्तो फोहोरी बस्नु हुँदैन। कम्प्लिटली सफा गर्नु पऱ्यो नि। कम्प्लिट सफा गर्ने भने आफ्नो अनुहार मात्रै हेरेर हुँदैन, आफ्नो लुगा मात्रै तपाईँको चाहिँ नै हेरेर हुँदैन, आफ्नो छोराछोरीको सरसफाइ मात्रै हेरेर हुँदैन, आफ्नो कम्पाउन्डभित्र मात्रै हेरेर हुँदैन, हाम्रो सहर कस्तो छ, हाम्रो देश कस्तो छ भन्नेतिर पनि जानु पऱ्यो नि होइन। घर मात्रै आफ्नो धरान चाहिँ कसको त? यो धरान चाहिँ हर्क साम्पाङको मात्रै हो?
कि कसो हो? मेरो मात्रै त होइन होला है। म चाहिँ जहाँ पनि पुग्नुपर्ने, जे पनि गर्नुपर्ने, अरूले चाहिँ नगर्ने भन्ने हुन्छ र? हुँदैन, त्यही हुँदैन भनेर हामी आएको। धन्यवाद छ सबैजनालाई। यतातिर सफारी टेम्पो चालक साथीहरूले आफ्नो टेम्पो आफ्नो सफारीमा है सवार हुने चढ्ने यात्रुले चाउचाउको खोल खाँदै हिँड्छ, चिजबलको खोल खान्छ नानीहरूले, अनि एकछिन खाइसकेर फाल्नु अरे। कति राम्रो होइन, साह्रै राम्रो बानी है। भोला पनि नखानु है साथी हो, भोला धेरै खाएको देख्छु। अब भोला के अरे स्टक गरेर राख्नेहरूलाई पनि हामीले म्याद दिएको छौँ। अब त्यो हामी के अरे भण्डारमै गएर तपाईँको छापा मार्छौँ, जफत गरेर लान्छौँ, निर्णय भइसक्यो। भोला यसरी खानु अरे नि फाल्नु अरे क्या, सिगरेट यस्तो खाँदै हिँड्नु अरे, ऊ चाहिँ ह्यान्डसम खतरा सलमान खान अरे क्या तेरे नाम है, खानु अरे भुइँमा फाल्नु। सलमान खान भइन्छ र त्यसो गर्दा? त्यो त फिल्ममा एकछिन देखाएको हौ, देखाएको हुँदैन त्यस्तो वास्तविकता है, त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि खैनी चुरोट योहरू खाँदै नखानु, खाए पनि होइन। अब धरानमा हामीले त अब जति सक्दो बेचबिखन नै अब स्टक होलसेलमा पनि हामी छापा मार्छौँ, पसल पसलमा छापा मार्छौँ, लगेर जान्छौँ। पास गरिसकेको छ कार्यपालिका, अब 2-4 दिन पक्न बाँकी छ म्याद जानलाई। नखाउँ, जुन कुरा खाँदाखेरि हामी बिराम हुन्छौँ भने किन खाइरह होइन, त्यो चिज छ। त्यसले गर्दाखेरि त्यस्तो अब टेम्पो सफारीमा पनि तपाईँहरूले होइन, उयो भाइले लगाएको छ झोला, आहा ल यता आउँ त, यता आउँ, यता आउँ, तपाईँलाई धन्यवाद दिइहाल्छु। ए धन्यवाद पनि दिनु पऱ्यो नि त कमसेकम है, कति ऊ मात्रै गरेर यता आउनु नि, यता आउनु नि, केही हुँदैन क्या, बित्दैन त्यस्तो। हामीले जीवन बिताइसक्यौँ समाजसेवामा। ल के हो नाम? भीम लिम्बू भन्ने भाइले सफारी चलाउनु भएको रहेछ। सफारी नम्बर कति हो? 0046 नम्बर, निलो कलरको सफारी, चिटिके परेको सफारी रहेछ, राम्रो ह्यान्डसम, तपाईँ जस्तै खालको राम्रो। त्यहाँनिर चाहिँ होइन हामीले भने जस्तो त्यो डस्टबिन होइन, डस्टबिन यत्रो डस्टबिन लाउँदाखेरि अब डस्टबिन ठोकिन्छ, के हुन्छ, अप्ठ्यारै हुन्छ, त्यसले गर्दा एउटा झोला राख्नु भएको छ। हो यसरी लाउने है, ए टेम्पोवाला साथी हो यता हेर्नु है, यसरी लाउनु है। अब त्यसको पनि निर्णय म आज गर्छु र भोलिदेखि फाइन चल्छ, छैन भने फेरि त्यही हो, खत्तम हुन्छ कि फाइन तिरेर 1 करोड उठाउँ भनेको। अनि बाटो एउटा बनाउने, बाटोको नामै जरिवाना मार्ग राख्नु पर्यो भनेको। चलाक चलाक छु नि त अलिअलि होइन, यता सुधार पनि हुने, उता विकास पनि हुने होइन। त्यो फाइन उठाएर मैले खाने होइन, विकासै गर्ने हो। त्यसले गर्दाखेरि भाइले यसरी राखेको छ, यसरी राख्नुपर्छ है। अनि यात्रुले खाएको जुन अब नखा भन्दा मिलेन होइन, खाएको त्यो प्लास्टिकको खोल जन्य कुराहरू जे हुन्छ त्यो चाहिँ त्यहाँनिर ठ्याक्कै राख्ने है। यात्रुलाई पनि भन्नु ल, तपाईँलाई धन्यवाद छ, यात्रुलाई पनि भन्नु होला। हो होइन, त्यो त भन्ने हो नि त, भन्ने हो नि त, त्यो यस्तो नगरिदिनु होला है भन्ने हो। सुधार थुप्रो हुन्छ क्या, त्यस्तो छ, एकैचोटि आउँदैन। र यहाँको सबैजनालाई यो सकारात्मक परिवर्तन ल्याउनका लागि सफा, एकदम सफा, एक दिन यस्तो धरान हुनु पर्यो, रेलवेदेखि फुस्रे पुगिसक्यो छैन भोलाको खोल त छैन है। एउटा फ्रुटीको खोल उठाएर ले तँलाई 5000 रुपियाँ दिन्छु भनेर बाजीले मार्दा पनि छैन फ्रुटीको खोल है। त्यस्तो धरान बनाउन सकिन्छ हामीले, त्यति जाँगर छ हामीसँग छ है। हामीले गऱ्यो भने सबै कुरा हुन्छ, सबै कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यो सम्भव छ, त्यो गर्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब धेर भनेर भने फेरि भात पाक्दैन होइन, गफले भात पाक्दैन, पाक्छ नत्र मिठो मिठो गफ गरिरहन्छ नि त यहाँ 84 व्यञ्जन पाक्ने खालको हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि गफले भात पाक्दैन है। र धेरै भाषण पनि गर्नु हुँदैन, तर ठिक्क चाहिँ गर्नुपर्ने भएको कारणले यहाँहरूलाई मैले धन्यवाद दिएर दुई चारवटा कुरा सुनाएँ, यति भन्न चाहन्छु। अब तपाईँ त्यहीँ बस्नु ल, म त्यहाँ आउँछु एउटा।